नेपाल प्रेस्बिटेरियन चर्च युवा संगतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण जनहरूलाई जय मसीह। यो बिहानी हामी भजन सङ्ग्रह 30:5 पढ्नेछौँ, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। आज मेरो वचनको शीर्षक यस प्रकार राख्न चाहन्छु, आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। जब हामीले भजन सङ्ग्रह 30:5 पदबाट अन्तिम वाक्यहरूलाई पढ्दछौँ, आँसु रातभरि मात्र बग्छ। यो पतन रहित र पापमय संसारमा रुने प्रक्रिया एक वास्तविकता हो। यो संसारमा दुःख छ, सब कुराहरू जस्तो हुनुपर्ने हो त्यस्तो छैनन्। यो संसारमा शोक छ। म विचार गर्दछु ती व्यक्तिहरूको बारेमा जसले आफ्नो प्रियजनहरूलाई यो कोभिड-19 महामारीको कारण वा अन्य रोगको कारण गुमाएका छन्। जब मैले अरूहरूको बारेमा सोच्छु, मलाई थाहा छ कि ती व्यक्तिहरू पीडादायी अनुभवले दुखित भएका छन्। त्यो प्रकारको दुःख कष्टहरूलाई स्वीकार्न एकदमै कठिन हुन्छ। अझ केही अवस्थामा मैले अनुमान गर्दछु कि तपाईहरू कतिजनाले आफ्नो जीवनमा यो प्रकारको प्रश्न गरिरहनु भएको छ होला कि कहिले यो सबको अन्त हुन्छ। गएको दिन मैले मेरो एकजना साथीसँग कुरा गर्दै थिएँ र उसले भन्यो, यो एउटा कुरा एकपछि अर्को एकपछि अर्को गर्दै भइरहेको छ। मानौ कि जब पानी पर्छ तब केही खन्याइन्छ जस्तो, कहिले यो रोकिन्छ? यो एकदमै कालो लामो रात भएको छ भनेको जस्तो। भजन सङ्ग्रह 30:5 भन्दछ, आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। अर्को शब्दमा भन्नुपर्दा, जब रात लामो हुन्छ र दुःख बढ्दै गइरहेको हुन्छ, तपाईले आश्चर्य मान्दै यो सब कहिले अन्त्य हुन्छ भनेर सोच्नुहुन्छ। प्रिय साथीहरू, भजन सङ्ग्रह 30:5 यो स्पष्ट गराएको छ कि यसको अन्त हुन लागेको छ। तपाईको जीवनमा शोक अन्तिम शब्द हुने छैन। तपाईको जीवनमा बिमारीहरू र रोग अन्तिम शब्द हुने छैनन्, किनभने आनन्द र नयाँ आशा हरेक बिहानी आउँछन्। हो, यो बिहानी पनि। आमेन। तपाईलाई थाहा छ हामीले यो कसरी थाहा पायौँ? किनकि येशू सधैँ हाम्रो अन्तिम शब्द हुनुहुन्छ। यसको मतलब जीवनको अन्तिम शब्द, यसको मतलब मुक्तिको अन्तिम शब्द, यसको मतलब आशाको अन्तिम शब्द हुनेछ। यसै कारण केही पछिका पदहरूमा जुन भजन सङ्ग्रह 30:11 र 12 भजनकारले भनेका छन्, तपाईले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो, तपाईले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनुभयो। यस हेतुले के मेरो मनले तपाईको स्तुतिगान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरो परमेश्वर, म सदा सर्वदै तपाईको धन्यवाद चढाउनेछु। आँसु रातभरि मात्र बग्नेछ, तर याद राख्नुहोस्, बिहान आनन्द साथ आउँदछ। चाहे यो समय तपाई अन्धकारमय कठिन समयमा हुनुहुन्छ भने पनि यो जान्नुहोस् कि यो अस्थायी मात्र हो। चाहे तपाई अहिले त्यसमा हिँडिरहनु भएको छ वा आउने दिनहरूमा त्यसमा हिँड्नुहुनेछ, त्यो केवल अस्थायी मात्र हुनेछ। मैले यो भनिरहेको छु किनकि बाइबलले हामीलाई यो सिकाउँदछ कि येशूले पाप, मृत्यु र चिहानलाई जित्नु भएको छ। ती सबै कुरामा विजयी भएर बौरी उठ्नु भएको छ र उहाँको नै अन्तिम शब्द हुनेछ। यो जान्नुहोस् कि बिहानीसँग आनन्द आउँछ, विलापहरू नाचमा परिवर्तन हुनेछन्, बिहानको साथमा आनन्द आउनेछन्। सार्वभौम परमेश्वरको प्रतिज्ञा अनुसार शोक सबै नाचमा परिवर्तन हुनेछन्। उपदेशकको पुस्तकमा लेखिएको छ कि प्रत्येक कुराको लागि समय छ। रुने एउटा समय छ र हाँस्ने एउटा समय छ। ती कठिनाईको समय छ र विश्राम शान्तिको समय छ।
आज यो भजन सङ्ग्रह 30:5 दिएको प्रतिज्ञाले ती व्यक्तिहरूसँग बोलिरहेको छ जो अहिले सङ्घर्ष गरिरहेका छन्। जब मैले यो खण्डलाई पढिरहेको थिएँ, मेरो हृदयमा परमेश्वरले बोलिरहनु भएको मैले सुने, हरेस नखाऊ, अगाडि बढ्दै जाऊ, आनन्द चाँडै आउँदैछ। हालेलुया। आज परीक्षाको बीचमा परेर केही भोगिरहनु भएको छ भने यो जानेर उत्साहित हुनुहोस् कि यो सब अस्थायी मात्र हुन्, आनन्द आउँदैछ। यसकारण हृदय नघुमाउनुहोस्। यस्तै अन्धकारको समयमा नै हामीले यो पत्ता लगाउँछौँ कि परमेश्वर हामीसँग कति नजिक हुनुहुन्छ भनेर। सबैजनाको लागि आज मेरो प्रार्थना यही छ कि परीक्षा र सङ्कष्टको बीचमा भए तापनि हामीले यो महसुस गरौँ कि हामी परमेश्वरको नजिक छौँ र उहाँले गर्नुभएको प्रतिज्ञा यो छ कि हाम्रो दुःख हामीले थाहा पाउनुभन्दा अगाडि नै हटिजानेछन्। हामी सबैजना यो आशाको साथमा गाँसियौँ कि आनन्द पक्कै बिहानीमा आउनेछन्। अन्त्यमा प्रिय विश्वासीहरू, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रिय प्रभु र स्वर्गीय पिता, जो व्यक्तिहरू धेरै रातमा रोइरहेका छन् उनीहरूलाई लगनशीलता दिनुहोस्। कृपया उनीहरूलाई अनुग्रह, शक्ति, धैर्य र जसलाई आफ्नो दुःख अटुट लागिरहेको छ उनीहरूलाई आशा दिनुहोस्। प्रभु, यो संसारमा भएका दुःख र कष्टहरू केवल अस्थायी मात्र हुन् भनेर बुझ्ने सहायता गर्नुहोस्। परमेश्वर, यो वास्तविकताको लागि हामी तपाईँको प्रशंसा गर्छौँ। तपाईँले गर्नुभएको यो प्रतिज्ञा कि एक दिन दुःख र पाप सबै हुने छैनन् भन्ने प्रतिज्ञाको लागि तपाईँलाई प्रशंसा गर्छौँ कि एक दिन मृत्यु हुने छैन, एक दिन रोगहरू हुने छैनन्, पीडाहरू हुने छैनन्, कि एक दिन तपाईँले हामी सबैका आँखाबाट आँसु पुछिदिनुहुनेछ। तपाईँले अन्तत हाम्रा विलापलाई अनन्त नाच र आनन्दमा परिवर्तन गर्नुहुनेछ। येशू ख्रीष्टको नाउँमा आमेन। परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्। परमेश्वरको महिमा होस्। आमेन।